यो पटक पनि नेपाल टेलिकमले एसी अफर ल्याएको छ है। यसमा चाहिँ तपाईहरुले डेली 500 एमबी पाउन सक्नुहुन्छ निशुल्क, 20 मिनट भोइस पनि पाउन सक्नुहुन्छ, 10वटा एसएमएस पनि पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईहरुले डेली पाउन सक्नुहुन्छ। तपाईहरुले नयाँ सिम किन्नुहुन्छ भने तपाईहरुले 20 रुपियाँमा नयाँ सिम पाउन सक्नुहुन्छ। यो चाहिँ एसी अफर हो। यो अफर चाहिँ आजदेखि लागू भएको छ। तपाईको घरमा एसी दिने कोही हुनुहुन्छ भने उहाँको सिम्बल नम्बर प्रयोग गरेर तपाईहरुले डेली 500 एमबी फ्रीमा पाउन सक्नुहुन्छ। 20 मिनट भोइस पनि तपाईहरुले फ्रीमा पाउन सक्नुहुन्छ। तपाईहरुले यो अफर एक्टिभ गरिसकेपछि तपाईहरुले 50 को रिचार्ज गर्नुहुन्छ भने तपाईहरुले चाहिँ 500 एमबी थप पाउन सक्नुहुन्छ। 50 मिनट भोइस पनि पाउन सक्नुहुन्छ, 50वटा एसएमएस पनि पाउन सक्नुहुन्छ है। 3 दिनसम्म भ्यालिड हुन्छ यो चाहिँ। यो अफर चाहिँ एकदमै राम्रो छ, पहिला पनि आएको थियो, अहिले पनि आएको छ है। तपाईको घरमा चाहिँ एसी दिने कोही हुनुहुन्छ भने तपाईहरुले यो अफर चाहिँ एक्टिभ गर्न सक्नुहुन्छ है, निशुल्क छ। अब चाहिँ म तपाईहरुलाई चाहिँ कसरी एक्टिभ गर्ने भनेर सिकाउँछु। तपाईहरुले यो एसी अफर एक्टिभ गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलको डायल प्याड खोल्नुहोला। त्यसपछि तपाईहरुले *1600# टाइप गरेर तपाईहरुले नमस्ते नम्बरबाट डायल गर्नुहोला। त्यसपछि तपाईहरुले एसीको सिम्बल नम्बर राख्नुहोला, पछाडिको अल्फाबेट राख्नु पर्दैन। मैले चाहिँ र्यान्डम सिम्बल नम्बर राखेको छु। मेरोमा चाहिँ यो सर्भिस एक्टिभ गर्न मिल्दैन, किनभने योभन्दा अगाडि चाहिँ मैले प्रयोग गरिसकेको छु है, अघिल्लो वर्ष मैले चाहिँ प्रयोग गरिसकेको छु मेरो सिममा। त्यस कारणले चाहिँ मैले एसीको अफर चाहिँ एक्टिभ गर्न मिल्दैन, त्यस कारणले मैले चाहिँ यो र्यान्डम राखेको छु है। तपाईहरुले चाहिँ सही सिम्बल नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले सेन्डमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कसको सिम्बल नम्बर राख्नु भएको हो उसको चाहिँ डेट अफ बर्थ राख्न पर्ने हुन्छ। सरासर लेख्नुहोला है, तपाईहरुले सरासर लेख्नुहोला। जस्तै 2062 2 महिना 5 गते यसरी सरासर लेख्नुहोला है। 2 महिना 3 महिना छ भने तपाईहरुले अगाडि 0 राख्नुहोला है। जस्तै म 2065 10 महिना 12 गते भनेर राख्छु है। तपाईको अगाडि यो 2 महिना अथवा 2 गते छ भने तपाईहरुले चाहिँ 02 राख्नुहोला अथवा 03 राख्नुहोला है। यसरी राख्नुहोला है, सरासर लेख्नुहोला। 10 महिना 12 गते राखेँ मैले। त्यसपछि सेन्डमा क्लिक गरेँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ you have already activate your student offer pack भनेको छ है। Please don't send multiple request भनेको छ है। यो चाहिँ मैले अघिल्लो वर्ष नै प्रयोग गरिसकेको छु, त्यस कारणले चाहिँ मैले फेरि गर्न मिल्दैन है। तपाईहरुले चाहिँ अहिलेसम्म एसी अफर प्रयोग गर्नु भएको छैन भने चाहिँ तपाईहरुले यसरी गर्नुहोला। तपाईहरुले डेली 500 एमबी साथै तपाईहरुले 20 मिनट भोइस पनि पाउनुहुन्छ है। यसरी तपाईहरुले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। 10वटा म्यासेज पनि रहेको छ, तपाईहरुले यसरी एक्टिभ गर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै रहेको छ।